श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन्मदगन्धलुब्धमधुप व्यालोलगण्डस्थलं दान्ताघातविदारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिं प्रदं कामदम्। वंशी विभूषितकरां नवनीरदाभा पीताम्बरधरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरवीन्द्रनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। श्री कृष्ण कन्हैयालाल को जय, भक्तवत्सल भगवान को जय, श्रीमद्भागवत महापूराण को जय। आनन्द कन्द अनन्त कोटि ब्रह्माण्ड नायक राधा रमण बाधाहरण केवलधार निर्विकार निर्विकल्प अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु सर्वान्तर्यामी घटघट निवासी पूर्ण ब्रह्म परमात्माको वाङ्मय प्रतिस्वरूप परम निर्मल मुक्तिदायिनी कलिमले नाशिनी भक्तजन उद्धारणी यस्तो श्रीमद्भागवत महापूराण। अनि हामीलाई सामाजिक सञ्जालको माध्यमबाट हेर्नुहुने श्रवण गर्नुहुने मातृशक्ति पितृशक्ति आमा बुवा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण भक्तवृन्दहरूलाई राधे राधे प्रणाम। भक्तवृन्द, हामी श्रीमद्भागवत महापुराणको यो कथा श्रवण गरिरहेका छौँ। विद्वानहरूले यसलाई भवौषधि भन्नुहुन्छ। श्रीमद्भागवत के हो? भवौषधा सोत्रा मनोभिरामा। यो भवरोगको औषधि हो। भव भनेको संसार, संसारलाई भव भनिन्छ। संसारलाई भव किन भनियो त भन्दाखेरि हामी जस्तो जस्तो कर्म गर्छौँ त्यही अनुसारको हामीलाई शरीर बनाएर ब्रह्माजीले यहाँ पठाउनुहुन्छ। त्वं मानवो भव, त्वं दानवो भव, त्वं शुकरो भव, त्वं कुकरो भव भनेर हामी जस्तो कर्म गर्छौँ त्यही अनुसारको शरीर पाउँछ हामीले यहाँ। जीव जन्तु किरा फटेङ्ग्रा चराचुरुङ्गी मानव दानव देवता जस्तो हामी कर्म गर्छौँ त्यही अनुसारको शरीर हामीले प्राप्त गर्छौँ। जस्तो कर्म गऱ्यौँ त्यही अनुसारको शरीर प्राप्त गरेर हामी यो संसारमा आयौँ। अनि यहाँ आएर पनि फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। अनि यहाँ आएपछि पनि हामीले बारम्बार अनेकौँ शरीर धारण गरेर भयङ्कर दुःख कष्ट झेल्दै मृत्युलाई स्वीकार गर्नुपर्छ। अनि फेरि आमाको गर्भमा गएर बसेर अनि फेरि जन्म लिएर आउनुपर्छ। यो एकपल्ट होइन, बारम्बार यस्तो चक्रहरू, यो क्रियाहरू भइ नै रह्यो। यही भयङ्कर रोगको नाम हो भवरोग। बारम्बार जन्मिने अनि बारम्बार मृत्यु हुने, यही चक्रलाई नै के भनिन्छ? भवरोग भनेर भनिन्छ। अनि यो भवरोगको भयङ्कर बिमारीबाट बच्नको लागि एउटा मात्रै उपाय श्रीमद्भागवत महापुराण हो, जसको आज हामी श्रवण गरिरहेका छौँ। शास्त्र भनेको औषधालय हो अनि यहाँ अनेकौं जीवनोपयोगी सूत्रहरू छन्। यसको पान गर्नाले, यसको अनुसरण गर्नाले जन्म मृत्युको चक्रबाट निवृत्ति भएर हामी स्वस्थ रहनेछौँ। यही कथा आज हामी श्रवण गरिरहेका छौँ। हे भक्तवृन्द, हजुरहरू पनि यो कथालाई निरन्तर श्रवण गर्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला अनि यो कथा अरूसम्म पुर्याउनको लागि सेयर पनि गरिदिनुहोला भन्ने हजुरसँग अनुरोध छ। आज हामी श्रीमद्भागवत महापुराण अन्तर्गत महात्म्यको कथाको तेस्रो अध्यायको कथा श्रवण गर्नेछौँ। हामीले अघिल्लो भागमा सनकादिक ऋषिहरूले देवर्षि नारदको संशय कसरी हटाउनु भयो भन्ने श्रवण गरिसक्यौँ। यहाँ सनकादिक ऋषिहरू देवर्षि नारदलाई भन्नुहुन्छ, हे देवर्षि, हजुरको पीडा, हजुरको चिन्ता अनि हजुरको कष्ट त अब श्रीमद्भागवत महापुराणको आयोजनाले मात्र मेटिन्छ। त्यसैले अब हजुरले यसको आयोजना गर्नुपर्छ। साथै यसको आयोजनाले भक्ति, ज्ञान, वैराग्यको सबै कष्टहरू हटेर जान्छ। अनि हजुरले जुन वचन दिनुभएको छ भक्ति महारानीलाई कि घर घरमा जन जनमा स्थापना गर्छु भनेर, त्यो वचन पनि पुरा हुनेछ। अब नारद ऋषिले सबै कुराहरू सम्झिनुभयो अनि नारद ऋषि भन्नुहुन्छ, म अब श्रीमद्भागवत महापुराणको आयोजना गर्छु, म श्रोता बनिन तयार छु, अनि हजुरहरू वक्ता बनेर के मलाई यो कथा श्रवण गराउनुहुन्छ त? नारद ऋषिले त्यति भन्न साथ सनकादिक ऋषिहरू भन्नुहुन्छ, हे नारद ऋषि, हामी त यही चाहन्छौँ कि कोही वक्ता मिले भने हामी कथा श्रवण गर्न तयार छौँ, अनि कोही श्रोता मिले भने हामी वक्ता बनेर श्रवण गराउन तयार छौँ, अनि कोही वक्ता पनि मिलेनन्, कोही श्रोता पनि भेटिएनन् भने हामी एक आपसमै हामी भगवत चर्चा गर्नेछौँ। हामी भगवत चर्चा, भगवत कथा बिना त हाम्रो जीवन त निरस छ, हामी त बाँच्न पनि सक्दैनौँ। हे नारद ऋषि, हजुर यदि श्रोता बन्न तयार हुनुहुन्छ भने हामी पनि वक्ता बनिन तयार छौँ। अब यता श्रोता, वक्ता नारद ऋषि अनि सनकादिकहरू तयार हुनुभयो। देवर्षि नारद अनि सनकादिक ऋषिहरूको वार्तालाप हिमालय प्रदेशमा हुँदैछ। उहाँहरू बद्री विशाल यानि कि बद्रीनारायण धाममा हुनुहुन्छ। अनि कथा अब कहाँ गर्ने त? उहाँहरूले चाहनु भएको भए यो कथा त्यहीँ पनि हुने थियो, त्यहीँ हुन्थ्यो, त्यहीँ सनकादिक ऋषिहरूले कथा सुनाउनुहुन्थ्यो अनि नारद ऋषिले त्यहीँ बसेर सुन्नुहुने थियो। तर यति माथि हिमालमा सबैजना श्रोताहरू यहाँ आउन असम्भव हुन्छ, अनि यो श्रीमद्भागवत महापुराण कथाको आयोजना कहाँ गर्ने त भनेर नारद ऋषिले सोध्नुहुन्छ। अनि सनकादिक ऋषिहरू भन्नुहुन्छ, जहाँ धेरैभन्दा धेरै भक्तजनहरू आउनको लागि सुविधा होस्, धेरै कष्ट नहोस्, त्यस्तो ठाउँमा यो कथाको आयोजना गर्नुपर्छ। त्यो ठाउँ हो गङ्गाद्वार समीपे तु तटमानन्दनामकम्। जहाँबाट गङ्गा नदी पहाडलाई चिरेर समतल भूमिमा प्रवेश गर्दछिन् त्यही द्वार गङ्गाद्वार यानि कि हरिद्वारमा यसको आयोजना गर्नुपर्छ भनेर यहाँ सनकादिक ऋषिहरू देवर्षि नारदलाई भन्नुहुन्छ। जहाँ धेरैभन्दा धेरै श्रोताहरूलाई लाभ हुन्छ त्यही ठाउँमा अब कथा हुनेछ। कथा अब हुन्छ हरिद्वारमा। अब यहाँ ठुलो प्रचार हुन्छ कि देवर्षि नारदले श्रीमद्भागवत महापुराणको आयोजना गर्दै हुनुहुन्छ अनि सनकादिक ऋषिहरू वक्ता भएर कथा श्रवण गराउँदै हुनुहुन्छ। अब नारद ऋषिभन्दा ठुलो प्रचारक त को हुन सक्छ र? कहीँ पनि पोस्टर छापिएन, तर पनि प्रचार सबैतिर भयो। भूर्लोके देवलोके च ब्रह्मलोक तथैव च। भूलोकमा यानि कि सारा पृथ्वीमा अनि देवताहरूको लोकमा तथा ब्रह्मलोक जहीँ तहीँ 14 लोक ब्रह्माण्डमा यसको प्रचार भयो। आजभन्दा पहिले यस्तो कथा कहिले पनि भएको थिएन। कस्तो सुयोग! भागवत पुराणको कथा, नारद ऋषि जस्तो श्रोता, सनकादिक जस्तो वक्ता।
हरिद्वार जस्तो स्थान, गङ्गाजीको तट, अनि लक्ष्य भक्ति ज्ञान वैराग्य अनि भगवत प्रसन्नताको एउटा मात्रै उद्देश्य, यो सबै कुराहरू एक ठाउँमा मिल्न असम्भव थियो। यो सम्पूर्ण सुयोग कहीँ पनि मिल्दैन। अब यो यस प्रकार कथाको सूचना मिलेर सबैजना दौडी दौडी आउन थाले, सबैजना कुदेर आउन थाले। अब कथा श्रवण गराउन हरिद्वार नै किन त, किन रोज्नु भयो त ऋषिहरूले भन्दाखेरि सबैजना ऋषि महर्षिहरू जो धर्म अनुरागी श्रोताहरू हुनुहुन्थ्यो उहाँहरूको घुइँचो लाग्यो। त्यो देखेर नारदजी पनि एकपल्ट आत्तिनु भयो, हो आयोजना त म गराउँदैछु, कथाको आयोजन जसले गर्दै हुनुहुन्छ उहाँले आउने श्रोताहरूको लागि बस्ने व्यवस्था त मिलाउनुपर्छ नि त। अनि अब यत्रो श्रोताहरूको लागि मैले बस्ने ठाउँ अब कहाँ बनाउने त? अनि आत्तिनुहुन्छ सनकादिक ऋषिहरू, भन्नुहुन्छ अरे डराउनु पर्दैन, यहाँ बस्नको लागि मखमलको गद्दा भन्दा पनि नरम नरम यहाँ बालुवा छ। यहाँ 8-10 घन्टासम्म बस्दा पनि कसैको गोडामा दुःख हुँदैन, कसैको गोडा दुख्दैन, त्यस्तो नरम नरम बालुवा, यहाँ बस्नको लागि चिन्ता लिनु पर्दैन। अनि ठिक छ, बस्नको लागि त चिन्ता लिनु पर्दैन, घामबाट बच्नको लागि के गर्ने भन्दाखेरि आत्तिनु पर्दैन, त्यसको लागि पनि पहिले नै व्यवस्था भइसकेको छ, प्रकृतिले नै व्यवस्था गरिसक्नु भएको छ। यहाँ हजारौँ वर्ष पुराना सालका वृक्षहरू छन् अनि त्यो सालको वृक्षमा त्यहाँ लहराहरू वरिपरि घुमिरहेका छन्। यति बाक्लो लहरा छ जसको मुनिबाट हेर्नुहोस् त, माथिपट्टि हेर्दाखेरि त त्यो भण्डाल जस्तै लाग्छ, चदुवा टाँगेको जस्तै लाग्छ। त्यसै कारणले हे नारद ऋषि, यसको पनि चिन्ता लिनु पर्दैन। अनि यहाँ आउने श्रोताहरूको लागि खाने पिउने कुराले चिन्तित हुनुहुन्छ भने त्यसको पनि चिन्ता लिनु पर्दैन। यो वनका वृक्षहरूमा सुन्दर फलहरू लटरम्मै फलेका छन् अनि यहाँ कन्दमूल पनि यो वनभरि प्रशस्त मात्रामा कन्दमूल पाइन्छ, त्यसैले खानाको पनि चिन्ता लिनु पर्दैन। अनि पिउनका लागि त शीतल मधुर गङ्गाजीको निर्मल कलकल पानी बगिरहेकी छन्, यही पानी पिउँदा भइहाल्छ। त्यसै कारणले हे नारद ऋषि, हजुरले बिल्कुलै चिन्ता गर्नु पर्दैन भनेर यहाँ सनकादिक ऋषि नारद ऋषिलाई सम्झाउनुहुन्छ। ठिकै छ, खाने पिउने बस्नेको चिन्ता त लिनु परेन, तर यो जङ्गलको प्रदेश छ, यहाँ हिंस्रक जनावरहरू बाघ भालु हात्ती आएर उपद्रव मचायो भने के गर्ने, त्यसको पनि चिन्ता लिनु पर्दैन। नाना ऋषिर्गणैर्जुष्टं देवसिद्ध निसेवितम। यहाँ यस्ता यस्तो ऋषिहरू हुनुहुन्छ जसले अहिंसालाई सिद्ध गरिसक्नु भएको छ। ती ऋषिहरू यहाँ बस्दाखेरि त्यो हिंसा गर्ने जीवहरू पनि आफ्नो हिंसालाई बिर्सेर उनीहरू प्रेम गर्न थाल्दछन्। यहाँ त एउटै घाटमा बाघ र बाख्रा पानी पिउँछन्, त्यसै कारणले चिन्ता लिनु पर्दैन। यी ऋषिहरू यहाँ बसुन्जेलसम्म कुनै पनि जनावरले यहाँ आएर हिंसा गर्न सक्दैन। यो त श्री भोले बाबाको परिवार जस्तो छ। कस्तो भने यत समीपस्थ जीवानौ वैरम चेतसी न स्थिताम। यहाँ त भोले बाबाको परिवार जस्तो हुनेछ। हजुरहरूले विचार गर्नुभएको होला, भोले बाबाको वाहन नन्दी यानि कि साँडे, अनि माता पार्वतीको वाहन बाघ। बाघको आहार साँडे त हो नि त, तर पनि यहाँ बाघले साँडेलाई खाँदैन। अनि भोले बाबाको गलामा सर्प बेरिएको छ, अनि यता भोले बाबाको सुपुत्र कार्तिकेय यानि कि कुमारजी, उहाँको वाहन मयूर, मयूरले भेट्यो भने सर्पलाई खान्छ। तर पनि यहाँ वैरभाव छैन, यहाँ कोही कसैसँग शत्रुता छैन, यहाँ मित्रवत व्यवहार हुन्छ। अनि भगवान गणेशको वाहन मुसा, भोले बाबाको गलामा सर्प बेरेको छ, सर्पले भेट्यो भने मुसालाई खान्छ। तर पनि यहाँ कोही कसैको यहाँ शत्रुता छैन। यहाँ बाघ अनि साँडे अनि मयूर अनि सर्प अनि मुसा सब एक आपसमा कति मिलेर बसेका छन्। त्यस्तै हे नारद ऋषि, यहाँ पनि कुनै जीव कुनै पनि जनावरले हिंसा गर्न सक्दैन, किनभने जसले हजारौँ वर्षसम्म तप गर्ने ऋषिहरू पनि यहाँ आउनु भएको छ। त्यसै कारणले यो स्थान यति अहिंसावादी स्थान छ, यहाँ हिंसा हुनै सक्दैन। त्यसैले हजुरलाई डर मान्नु पर्दैन। भन्नुको तात्पर्य उहाँहरूको तपमा यति सामर्थ्य छ, उहाँहरूको भजनमा यति सामर्थ्य छ कि हिंसा गर्ने जीवहरू पनि हामीले हिंसा गर्नुपर्छ भनेर बिर्सिन्छन्। अब सबैजना यहाँ दौडेर आउँदै हुनुहुन्छ, किन भन्दाखेरि ढिलो गयो भने कथा छुट्छ। अनि यो कथा श्रवण गर्न को को आउनुभयो त? भृगुर्वसिष्ठश्च्यवनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गाधिसुतश्च साकलो मृकण्डुपुत्र त्रिजपिप्पलादः। सबै ऋषिमुनिहरू दौडेर आउनुभयो। व्यास आउनुभयो, पराशर आउनुभयो, भृगु, वशिष्ठ, च्यवन आदि ऋषिहरू, व्यास, पराशर, परशुराम आदि ठुल्ठुला ऋषिहरू यहाँनिर दौडे दौडेर आउनुभयो। अनि जो ऋषिहरू जो सन्यासी हुनुहुन्थ्यो उहाँहरू आफ्नो शिष्य प्रशिष्यहरूसँग आउनुभयो। अनि जो गृहस्थी हुनुहुन्थ्यो उहाँहरू आफ्नो पुत्र पौत्र, आफ्नो छोरा नाति, आफ्नो श्रीमती, आफ्नो बन्धुबान्धव परिवार सबैलाई लिएर कथा सुन्नको लागि आउनुभयो। यति मात्रै होइन, के के आए त भन्दाखेरि वेद, वेदान्त, उपनिषद, तन्त्र, मन्त्र, गङ्गा, यमुना आदि नदीहरू मूर्तिमान भएर कथा श्रवण गर्नको लागि आउनुभयो। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चित्योदारकथा प्रसङ्ग। सबै तीर्थहरू गङ्गा, यमुना, त्रिवेणी, गोदावरी सबै तीर्थहरू अब यहाँ कथा सुन्नका लागि मूर्तिमान भएर आउनुभयो। त्यति मात्र होइन, 6 शास्त्र 17 पुराण सबै मूर्तिमान भएर यहाँ आउनुभयो। जहाँ हरिको कथा हुन्छ त सबै तीर्थहरू आएर बस्दछन्। त्यसैको कारणले हे भक्तवृन्दहरू, जहाँ पनि कथा हुँदैछ, जहाँ भागवत पुराणको कथा हुँदैछ, जहाँ रामायणको कथा हुन्छ, अनि जहाँ शिव पुराणको कथा हुन्छ, जहाँ देवी भागवतको कथा हुन्छ, यस्तो कथाहरू जहाँ कहीँ पनि हुन्छन्, यदि आद्योपान्त कसैले श्रवण गर्छ भने त्यसलाई सबै तीर्थमा गएको फल मिल्छ। किनभने जहाँ कथा प्रसङ्ग हुन्छ त्यहाँ सबै तीर्थहरू आएर बसेका हुन्छन्। त्यसै कारणले जहाँ कथा हुन्छ त्यो ठाउँमा गएर कथा श्रवण गर्दाखेरि सबै तीर्थमा गएको फल मिल्छ। त्यसै कारणले हजुरहरू पनि जहाँ कथा हुन्छ, जहाँ पाएको छ, जहाँ नजिक हजुरहरूको क्षेत्रमा कथा हुँदैछ भने सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुभयो भने पनि हजुरहरूलाई सबै तीर्थमा गएको फल मिल्छ। यो कथा श्रवण गर्नको लागि सबैजना लालायित भएर दौडिनुभयो। अनि जो आफैले आफूलाई ठुलो मानेर मलाई त निमन्त्रणा पत्र पनि आएको छैन, मलाई निमन्त्रणा कसैले पनि गर्नुभएको छैन, मलाई कसैले पनि बोलाएको छैन भनेर बस्नुभएको थियो, उहाँहरूलाई भृगु ऋषिले सम्झाइ बुझाइ गरेर यो भागवत कथा श्रवण गर्न जानुपर्छ भनेर उहाँले सम्झाइ बुझाइ गरेर आफैले लिएर आउनुभयो। त्यसैले आज पनि हामी भन्छौँ, कहीँ पनि श्रीमद्भागवत महापुराणको या कुनै पनि पुराणको निमन्त्रणा पत्र कसैले बोलाएको छैन भने पनि त्यो ठाउँमा गएर कथा श्रवण गर्न सकिन्छ, यसको दोष लाग्दैन। यदि कथा सुन्नको लागि नगएर हामी अभिमान लिएर बस्यौँ भने त्यसको दोष हामीलाई लाग्छ। त्यसैले पुराणको निम्तो आएन भने पनि कथा गएर श्रवण गर्नुपर्छ। यो कथा श्रवण गर्नको लागि देवी देवताहरू, ऋषि मुनिहरू, सद्गृहस्थ वैष्णवजनहरू सबैजना आउनुभयो। अनि नारद ऋषिले वक्ताहरूको लागि त्यहाँनिर बालुवाको एउटा मण्डप बनाएर त्यसमाथि 4 सनकादिक ऋषिहरू त्यहाँ स्थापित गराउनुभयो, त्यहाँ राख्नुभयो। यहाँ सनकादिक ऋषिहरू कथा सुरु गर्नुहुन्छ। श्रीमद्भागवत महापुराण शुकशास्त्रको महिमा सबैभन्दा पहिला बताउनुहुन्छ। जसले यसको श्रवण गर्छ, यस्य श्रवण मात्रेन मुक्ति करतले स्थितः। जसले यसको श्रवण गर्छ उसको मुक्ति त आफ्नै हातमा हुन्छ, करतले आफू उसको हातमै उसको मुक्ति हुन्छ भनेर यहाँ बताउनुहुन्छ। किम श्रुतैर्बहुवै शास्त्रै पुराणैश्च भ्रमावहि एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। धेरै शास्त्र सुनेर के हुन्छ र आखिरमा? यो सबै मनलाई भ्रमित मात्रै हुन सक्छ। त्यसै कारणले एउटा मात्र यो यस्तो शास्त्र छ जसले मुक्ति दानेन गर्जति, मुक्ति दानको लागि गर्जना गरिरहेको छ। यसको श्रवण गर्नाले मुक्ति त आफ्नै हातमा हुन्छ। अब यहाँ ठुल्ठुला ऋषिमुनिहरू हुनुहुन्छ जसलाई मुक्ति पनि चाहिँदैन, उहाँहरूले अलिकति नाक खुम्च्याउनु भयो, मुक्ति मिल्छ यसले, तर हामीलाई मुक्ति त चाहिँदैन। यो शरीर त्यागिसकेपछि भगवत धाममा त पुगिएला, तर त्यहाँ के हरिको कथा हुन्छ, फेरि सत्सङ्ग हुन्छ, चर्चा हुन्छ, उहाँको कथा सत्सङ्ग सुन्न पाइन्छ, उहाँ पाइँदैन। अनि जुन ठाउँमा कथा श्रवण गर्न पाइँदैन त्यो ठाउँमा गएर के गर्ने?
कथा श्रवण गर्न यो धरतीमै पाइन्छ। त्यसै कारणले धेरै ऋषिमुनिहरू यस्तो हुनुहुन्छ, उहाँहरूलाई मुक्ति पनि चाहिँदैन, उहाँहरू नाक उम्च्याउनु भयो। अनि अगाडि यो देखिसकेपछि सनकादिक ऋषिहरूले भन्नुहुन्छ, होइन होइन, सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्। होइन, जसले श्रीमद्भागवत सदैव श्रवण गर्दछ भने यसको श्रवण मात्रले हरि चित्तम समाश्रयेत्, हरि आएर हृदयमा बस्नुहुन्छ, यति मजाले बस्नुहुन्छ कि उहाँलाई निकाल्ने कोसिस गर्दा पनि उहाँ निस्केर जानुहुन्न। यदि कोही व्यक्ति न गङ्गा न गया काशी पुष्करम न प्रयागकम, यदि कोही व्यक्ति गङ्गामा पनि जान सकेको छैन, काशीमा पनि जान सकेको छैन, अनि प्रयागमा पनि जान सकेको छैन, कुनै तीर्थमा पनि जान सकेको छैन भने पनि जसले यो श्रीमद्भागवत कथाको श्रवण गर्छ भने उसलाई सबै तीर्थमा गएको फल मिल्छ भनेर सनकादिक ऋषिहरू भन्नुहुन्छ। जसले भागवतको पाठ गर्छ, सम्पूर्ण पाठ गर्न सकेन भने पनि एकै श्लोक पाठ गरोस्, यदि एक श्लोक पाठ गर्न सक्दैन भने पनि आधा श्लोकको पाठ गरोस्, उसले फेरि जन्म मृत्युको चक्करमा आइराख्नु पर्दैन। त्यसैले यसको सदैव सेवन गर्नुपर्छ, यसको सदैव श्रवण गर्नुपर्छ, यसको पाठ गर्नुपर्छ, यसको चिन्तन गर्नुपर्छ, यसको मनन गर्नुपर्छ। अनि जुन घरमा श्रीमद्भागवत महापुराण राखेर बिहान बेलुका पूजा आरती हुन्छ भने त्यो घर त साक्षात् वैकुण्ठ समान हुन्छ भनेर यहाँ सनकादिक ऋषिहरू भन्नुहुन्छ। अगाडि सनकादिक ऋषिहरू भन्नुहुन्छ, जसले यो सुन्दर मानवको तन पाएर पनि श्रीमद्भागवत महापुराणको कथा श्रवण गर्दैन भने त्यो चाण्डाल हो, त्यो गधा हो। अनि उसको जन्म त खालि आमा बुवालाई दुःख दिनको लागि मात्रै भएको हो। त्यसले मानवको जन्म पाएर पनि त्यसलाई धिक्कार छ। ऊ त एउटा सास फेर्ने मुर्दाको समान हो। धिक्तम नरपशुम, ऊ त एउटा मान्छेको रूपमा पशु नै हो भनेर यहाँ सनकादिक ऋषि भन्नुहुन्छ। यो त मैले भनेको होइन नि। एवं वदन्ति दिवि देव समाज मुख्यः, यो मैले भनेको होइन, यो त स्वर्गका देवताहरूले भन्नुहुन्छ। हामी अमृतको कलश लिएर जाँदा पनि हामीलाई सुखदेव ऋषिले श्रवण गर्न दिनु भएन, हामीलाई फर्काइदिनु भयो। जसलाई सुन्दर मानवको शरीर मिलेको छ उनीहरू मानव जन्म पाएर पनि यो कथा श्रवण गर्दैनन् भने तिनीहरू त नरपशु नै हुन्, मान्छेको रूपमा तिनीहरू त पशु नै हुन् भनेर स्वर्गका देवताहरू भन्नुहुन्छ भनेर यहाँ सनकादिक ऋषिहरू बताउनुहुन्छ। यो कथा श्रवण गर्न त कोटी जन्म, करोडौँ जन्मको पुण्य जब एकट्ठा हुन्छ अनि मात्र यो कथा श्रवण गर्न पाइन्छ। अनि यो श्रीमद्भागवत महापुराण भनेको तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरि सेवना श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। यो त साक्षात् भगवानको प्रत्यक्ष वाङ्मय विग्रह हो। यसको पाठ गर्नाले, यसको श्रवण गर्नाले, यसको दर्शन गर्नाले सबै पापहरू भस्म भएर जान्छन्, सबै पापहरू नाश भएर जान्छन् भनेर यहाँ सनकादिक ऋषिहरू बताउनुहुन्छ। त्यति मात्र होइन, यसले दुःख, कष्ट, दरिद्र सबैलाई नाश गर्न सक्छ। यो त कल्प वृक्षको समान हो। 7 दिनसम्म श्रीमद्भागवत एकै आसनमा एउटै निष्ठाले श्रवण गर्छ भने उसले चिताएको उसको मनोकामनाहरू सबै पूर्ण भएर जान्छन्। यहाँ शौनकादिक ऋषिहरूलाई सुतजी भन्नुहुन्छ, हे सनकादिक ऋषिहरू, यसरी हरिद्वारको त्यो गङ्गाको किनारामा सनकादिक ऋषिहरू भागवत महिमाको कथा गर्दै हुनुहुन्थ्यो। त्यही समय एउटा आश्चर्यजनक घटना घट्यो, जहाँ हजारौँ ऋषि मुनि, देवी देवताहरू, सन्त मुनिगण, सद्गृहस्थ वैष्णवजनहरू श्रीमद्भागवत महापुराणको कथा श्रवण गर्दै हुनुहुन्थ्यो। त्यही बीच सभामा भगवानको नाम सङ्कीर्तन गाउँदै, भजन गाउँदै भक्ति महारानी प्रकट हुनुभयो। भक्ति महारानी नाच्दै गाउँदै आउनुभयो। भक्ति महारानी मात्रै होइन, उहाँका दुई सुपुत्र ज्ञान र वैराग्य पनि यहाँ नाच्दै नाच्दै आउनुभयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। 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 श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण हरे मुरारे।
गोविन्द
हे नाथ नारायण वासुदेव। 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 हे नाथ नारायण
वासुदेव।
हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव। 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 श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव। यसरी भगवानको नाम सङ्कीर्तन गर्दै भजन गाउँदै भक्ति माता त्यहाँ आउनुभयो। भक्ति माता मात्रै होइन, उहाँका दुई सुपुत्र ज्ञान र वैराग्य पनि नृत्य गर्दै आउनुभयो। यहाँ कैयौँ ऋषिमुनिहरूले भक्ति महारानीलाई देख्नु भएको थिएन, चिन्नु भएको थिएन। अनि उहाँहरूले भक्ति महारानीको भर्सना गर्न थाल्नुभयो। यो कथा प्रवचनमा आएर उन्मत्त भएर पागल जस्तो नाच्ने को हो, यिनलाई यहाँबाट निकालिहाल भनेर कोही ऋषिमुनिहरूले बताउनु भयो। त्यस पछाडि सनकादिक ऋषिहरू सबैजनालाई शान्त गराउनु भयो, सबैजना चुप लागेर बस्नुहोस्, हजुरले चिन्नु भएको छैन, उहाँ साक्षात् भक्ति महारानी हो। अनि उहाँको साथमा जो दुईजना पुरुषहरू छन् उहाँकै पुत्र ज्ञान र वैराग्य हुन् भनेपछि सबै ऋषिहरू, हे भगवान, हे प्रभु, अब हामीले यो के गर्यौँ, हामीबाट यो अपराध भयो, हे भक्ति माता हामीलाई क्षमा गर्नुहोला, हामीले सबै अन्जानमा भनेको हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर सबैजना ऋषिमुनिहरू पनि भक्ति मातासँग क्षमा माग्न थाल्नुभयो। यतिकैमा भक्ति महारानी अगाडि जानुहुन्छ अनि सनकादिक ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषिहरू, यहाँ सबैजना आफ्नो आसनमा विराजमान हुनुहुन्छ, देवताहरू एकातिर हुनुहुन्छ, ऋषिमुनिहरू एकातिर हुनुहुन्छ, देवीहरू एकातिर हुनुहुन्छ, गृहस्थहरू एकातिर हुनुहुन्छ, अनि मेरो लागि पनि उचित स्थान हजुरले बताइदिनु पर्यो। सनकादिक ऋषिहरूले पनि भक्ति महारानीको लागि एउटा दिव्य स्थान दिनुभयो। भन्नुहुन्छ, यो संसारमा एउटा जीवले बारम्बार जन्म लिनुपर्छ अनि बारम्बार मर्नुपर्छ, अनि यो चक्रलाई, यो भवरोगलाई नाश गरेर, यो भवरोगलाई समाप्त पारेर भक्तलाई गोविन्दको स्वरूप प्रदान गराइदिनु हुने हे भक्ति महारानी, यहाँ कथा श्रवण गरिरहनु हुने सम्पूर्ण वैष्णव भक्तजनहरूको हृदयमा हजुर निवास गर्नुहोला। भक्तेषु गोविन्द स्वरूपकर्त्री प्रेमैकधर्त्री भवरोगहन्त्री सा त्वं च तिष्ठस्व सुधैर्य संश्रया निरन्तरं वैष्णवमानसानि। हजुर सबैको हृदयमा गएर विराजमान हुनुहोला, किनभने त्रिलोकमा वही धन्य हो जसको हृदयमा हजुर विराजमान हुनुहुन्छ। हे भक्ति माता, हजुर जसको हृदयमा गएर बस्नुहुन्छ नि, ती व्यक्तिले, ती भक्तले भगवानको पछि पछि दौडिनु पर्दैन, अपितु भगवान नै उनको पछि पछि दौडेर जानुहुन्छ। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्य निवसति हृदयेषां श्रीहरेर भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदयेषां भक्तिसूत्रोपनद्धः। यो कथा श्रवण गरिरहनुहुने सम्पूर्ण वैष्णव भक्तजनहरूको हृदय जहाँ काम, क्रोध, लोभ, ईर्ष्या, मद, मत्सर रूपी फोहोर छैन, उहाँहरूको हृदयमा गएर हजुर विराजमान हुनुहोला। हे भक्ति माता, हजुर जहाँ निवास गर्नुहुन्छ त्यहाँ त साक्षात् भगवान पनि आफ्नो वैकुण्ठ धाम छोडेर आउनुहुन्छ। त्यसैले यहाँ कथा श्रवण गर्नुहुने सम्पूर्ण वैष्णव भक्तजनहरूको हृदयमा हजुर विराजमान हुनुहोला। यहाँ वैष्णवजनहरूको हृदयमा निवास गर्नु भन्नुभयो। एकपल्ट कसैले सोधे श्रीमन महाप्रभु गौराङ्गलाई कि हे गुरुदेव, वैष्णव भनेर कसलाई भन्ने, वैष्णव भनेको को हो? अनि उहाँले सुन्दर उत्तर दिनुभयो, सुन्दर जवाफ दिनुभयो, जसको मुखबाट भगवान नामको उच्चारण भयो अनि त्यो तिम्रो कानमा पर्यो भने त्यो उच्चारण गर्ने व्यक्ति के हुन्? ती वैष्णव हुन्। यदि ती वैष्णव नभएका भए भगवानको नाम उनको मुखबाट कसरी निस्किन्थ्यो र? त्यसै कारण ती वैष्णव हुन्। तर ती तेस्रो दर्जाको वैष्णव हुन्, जसको मुखबाट निरन्तर भगवानको नाम उच्चारण भइरहेको छ, जसले निरन्तर भगवानको नामको उच्चारण गरिराख्नुहुन्छ, ती भक्तहरू दोस्रो दर्जाका भक्त हुन्। अब प्रथम दर्जाको वैष्णव चाहिँ को हुन् त भन्दाखेरि जसको दर्शन मात्रले प्रभावित भएर अन्य व्यक्ति पनि भगवानको नाम जप्छन्, कृष्ण कृष्ण भन्छन् भने ती चाहिँ प्रथम दर्जाको वैष्णव हुन्। अब यहाँ भक्ति माताले हेर्नुहुन्छ, सबैको निधारमा तिलक छ, गलामा कण्ठी छ, गलामा माला छ, अनि हातमा जपमाला छ। सबैजना वैष्णव देख्नुभयो। अनि जति त्यहाँ वैष्णव हुनुहुन्थ्यो त्यति नै रूप बनाएर सबैको हृदयमा भक्ति महारानी विराजमान हुनुभयो। भक्ति महारानी सबैको हृदयमा विराजमान हुनुभयो। जहाँ श्रीमद्भागवत महापुराणको कथा त्यहीँ भगवान श्रीकृष्ण, अनि जहाँ भगवान श्रीकृष्ण हुनुहुन्छ त्यही त हो वृन्दावन, अनि जहाँ वृन्दावन त्यहीँ भक्ति महारानी बस्नुहुन्छ। भागवत कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तहरूको हृदयमा भक्ति, ज्ञान र वैराग्य तिनैवटा हुन जरुरी छ, अनि मात्रै यो कथा श्रवण गरेको पूर्ण फल मिल्छ। तर यो तीनवटाको उपयोग अलग अलग ठाउँमा गर्नुपर्छ।
जब हामी श्रीमद्भागवत महापुराण कथामा बस्छौँ, हामी पनि कथामा हुनुपर्छ अनि हाम्रो मन पनि कथामा हुनुपर्छ। हाम्रो मन घरमा व्यापार व्यवसायमा हुनु हुँदैन, हाम्रो मन पनि कथामै हुनुपर्छ। जबसम्म कथा श्रवण गरिन्छ पूर्ण वैराग्य लिएर बस्नुपर्छ। मन कथादेखि अन्त कहीँ पनि नजाओस्। अनि हामी जति बेरसम्म सुन्छौँ त्यति बेरसम्म भक्तिको साथमा, प्रेमको साथमा श्रवण गर्नुपर्छ। तर कथा श्रवण गर्दाखेरि त्यहाँ ज्ञानको प्रयोग बिल्कुल पनि गर्नु हुँदैन। हामी त विचार गर्छौँ, अरे यी पण्डितले यस्तो खालको कथा गरे, तर पहिलेको पण्डितले यसो भन्नुभएको थियो, मलाई उनको कुरा मन परेन, मलाई यिनको कुरा मन पर्यो, अथवा मलाई उनको कुरा मन पर्यो, यिनको कुरा मन परेन। हामी कथा श्रवण गर्न त बसिरहेका हुन्छौँ, तर हाम्रो मनमा पनि कति कुराहरू चलिरहेको हुन्छ। जबसम्म हामी कथा श्रवण गर्न बस्छौँ तबसम्म यो ज्ञानको प्रयोग गर्नु हुँदैन। जब ज्ञानको प्रयोग गरिन्छ नि, हामी कथा श्रवण गर्नबाट वञ्चित रहन्छौँ। अनि यो ज्ञानको प्रयोग चाहिँ कतिखेर गर्ने भन्दाखेरि घरमा गइसकेपछि आज हामीले के के कथा सुन्यौँ त्यसको चिन्तन मनन गर्ने कि आज मैले के कथा सुने अनि आज सुनेको कथाबाट मैले जिन्दगीलाई कसरी परिवर्तन गर्न सक्छु, म भित्र के के नराम्रा दुर्गुणहरू छन् त्यसलाई मैले कसरी निकाल्ने विषयमा मात्रै ज्ञानको प्रयोग गर्नुपर्छ। जबसम्म कथा श्रवण गरिन्छ एउटा राम्रो श्रोता भएर श्रवण गर्नुपर्छ। कथा श्रवण गर्ने तीन किसिमका भक्तहरू हुनुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। एउटा त श्रोता, अनि अर्को दोस्रो नम्बरको सरौता, अनि तेस्रो नम्बरको श्रोता। श्रोता भनेको यस्तो भक्तहरू हो जो भक्तहरू कथामा गएर राम्ररी कथा सुन्नुहुन्छ, चिन्तन मनन गर्नुहुन्छ अनि आफ्ना नराम्रा दुर्गुणहरूलाई कसरी निकाल्ने त्यो कोसिस गर्नुहुन्छ। उहाँ नै के हो? राम्रो श्रोता हो। अनि दोस्रो नम्बरको सरौता। यी सरौता भक्त भनेको कथामा गएर एक आपसमा वार्तालाप गर्ने, गफ गरिराख्ने ती भक्तहरूलाई सरौता भनियो। अनि तेस्रो नम्बरको श्रोता। श्रोता भनेको जो कथामा आएर निधाउनुहुन्छ उहाँ चाहिँ श्रोता। घरमा निन्द्राको औषधि खाँदा पनि निन्द्रा लाग्दैन, अनि कथामा आउँदाखेरि त्यो निन्द्राको औषधि नखाँदा पनि आएर बस्यो, कथामा आएर बस्यो, त्यहाँ आएर फुस्स निदाउने। घरमा किन निन्द्रा लाग्दैन? त्यो औषधि खाँदा पनि घरमा चाहिँ किन निन्द्रा लाग्दैन त भन्दाखेरि यहाँ विद्वानहरूले भन्नुहुन्छ कि घरको ओछ्यान जुन छ नि सांसारिक विषय वासनाले युक्त भएको काँडाको ओछ्यान हो भनेर भन्नुहुन्छ यहाँ विद्वानजनहरूले। त्यहाँ सुत्दाखेरि के हुन्छ, त्यो काँडाले घोच्छ, त्यसै कारणले घरमा निन्द्रा लाग्दैन। अनि जहाँ कथा हुँदैछ त्यहाँनिर हामी कथा श्रवण गर्न जान्छौँ, त्यहाँ चाहिँ किन निन्द्रा लाग्छ भन्दाखेरि यो कथा प्रवचन भनेको के हो? यो फुलको सैया हो, फुलको ओछ्यान हो, नरम नरम फुलको ओछ्यान हो। अनि जहाँ फुलको नरम नरम ओछ्यान छ त्यहाँ त निन्द्रा त लागिहाल्छ नि। हे भक्तवृन्द, हजुरहरूलाई पनि कथा श्रवण गर्दा निन्द्रा लाग्छ भने कथा श्रवण गर्न आउनुहोस्, केही छैन। यहाँ भगवानको एउटा नामले पनि हाम्रो जीवनलाई कल्याण गर्नेछ। अनि भक्ति महारानी सबैको हृदयमा विराजमान भइसकेपछि सबैको हृदय द्रवीभूत भयो, सबैको आँखाबाट प्रेमाश्रु बग्न थाले अनि कण्ठ गदगद भयो। नारद ऋषि त आश्चर्यचकित हुनुभयो। पहिले जहाँ वृन्दावनमा भक्ति महारानी रुँदै हुनुहुन्थ्यो, विलाप गर्दै हुनुहुन्थ्यो कि ज्ञान वैराग्य एकदम जर्जर अवस्थामा छन्, वृद्ध छन्, उनीहरूसँग उठ्ने सामर्थ्य छैन, तागतै छैन। अनि ती ज्ञान वैराग्य आज नाच्दै नाच्दै यहाँसम्म आइपुगे। नाच्दै मात्रै होइन, स्वस्थ भएर। कि अहिले त श्रीमद्भागवत महापुराणको कथा पनि सुरु भएको छैन। सनकादिक ऋषिहरू यहाँ महात्म्य मात्रै, महिमा मात्रै वर्णन गर्दै हुनुहुन्छ कि श्रीमद्भागवत श्रवण गर्दा के हुन्छ भनेर। अनि यसको यति धेरै चमत्कार, जहाँ नारदजीले बारम्बार कोसिस गर्दा पनि ज्ञान र वैराग्य जागृत भएका थिएनन्, आज ती ज्ञान वैराग्य स्वस्थ भएर नाच्दै गाउँदै आएको देखेर नारदजी आश्चर्यचकित हुनुभयो। यसको साथमा श्रीमद्भागवत महापुराण अन्तर्गत माहात्म्य कथाको तृतीय अध्यायको कथा यहीँ विश्राम हुन्छ।
हजुरहरूलाई आजको यो कथा कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला भन्दै मेरा यी बाणीलाई पनि यहीँ विश्राम दिन्छु। राधे राधे।